हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ्रे। दोस्रो गड रिभोल्युसन गर्न बाध्य बनायो भने नेपाल कुनै पनि बेला सिक्किम हुन्छ अथवा भुटान हुन्छ। दलाई लामाको पुनर्जन्म नेपालमै हुँदैछ। यस्ता गद्दार व्यक्तिलाई मिठो कुरा गर भन्दैमा रमेश लेखक गृहमन्त्री र त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी ओली यी दुईलाई खोरमा हाल्ने संसद पुनर्स्थापना हुन्छ जस्तो लाग्छ। यो त इन्डियाको गभर्नमेन्ट हो, जेनजी भनेर भयो, कति कुण्ठा रहेछ भित्र, कति भाव ऊ रहेछ क्या उसलाई, कति प्रचण्डको दुई ट्रकको कुरा त सुन्नुभयो, सब एनजिओ चलाएर बसेका छन्। दुर्गा प्रसाईकै भनाइ सापट्टि लिने भने शब्द नबोलिकन सुशीला कार्की को हुन् भनेर रामचन्द्र पौडेल राष्ट्रपतिले सुशीला कार्कीलाई जेनजीले भन्ने बित्तिकै नियुक्ति गरेकै होइनन्। म राजनीतिक सहमति बिना गर्दैन, बरु मलाई गोली हानिदेऊ हानिदेऊ भनेकै हुन् रहेछ भने किशोर नेपालले लेखेकै छ होइन। त्यस पछाडि के हो, राष्ट्रपतिलाई प्रधान सेनापतिले हेलिकप्टरमा लिएर त्यतिखेरको एडक मन्त्री परिषदको प्रधानमन्त्री केपी ओलीलाई भेट्न लगेको, एक डेढ घन्टा त्यहाँ कुराकानी गरेको र केपी ओलीले त्यहाँ सिफारिस गरेको त्यो चिठी पनि त्यहाँ एट्याच छ है। केपी ओलीले प्रधानमन्त्रीलाई सुशीला कार्की राख्नु भनेर सहमति जनाएर लिखित रूपमा दिएपछि त्यो लिखित लिएर आएर यहाँ प्रचण्डसँग, काङ्ग्रेसका अहिलेको कार्यवाहक अध्यक्ष के अरे पूर्णबहादुर खड्कासँग, त्यतिखेर त शेरबहादुर देउवा त बिरामी थिए, अब उनलाई त्यहाँ बोलाएर राष्ट्रपति भवनमा उनीहरूसँग सहमति गरेर ल सुशीला कार्कीलाई बनाए हुन्छ भनेर त्यस आधारमा डाक्टर विपिन अधिकारी जस्तो संविधान विज्ञले धारा 61 अनुसार यसरी गरेर सहमति गरेर गर्न सकिन्छ है त्यहाँ भन्ने बाटो देखाएपछि त्यसैको प्रक्रिया पुरा गरेर प्रधानमन्त्रीको सिफारिस तथा राजनैतिक सहमति अनुसार मैले प्रधानमन्त्री नियुक्ति गरेको छु, फागुन 21 गतेसम्म चुनाव गराउनु, 21 गते चुनाव गराउनु भनेर दिनु भएन हो। त्यो चिठीको विरुद्धमा बोल्ने को? एमाले बोल्यो भने आफ्नो थुक आँखै चाटे जस्तो हुन्छ, काङ्ग्रेसले बोल्यो भने पूर्णबहादुर खड्कालाई विश्वास नगरे जस्तो हुन्छ। उनले त्यो राम्रो फेरि के छ भने प्रधान शेरबहादुर देउवाले कार्यवाहक अध्यक्षमा तोक्दै गर्दा हिजो राष्ट्रपतिको कदमलाई प्रशंसा गर्नुभएको छ, राष्ट्रपतिलाई धन्यवाद दिनुभएको छ, हो कि होइन भन्नुहोस् त? भनेपछि त्यो राष्ट्रपतिले त्यो गरेको कदमलाई उसले स्वीकार गरेको हो कि होइन त? भने राष्ट्रपतिको कदमलाई प्रशंसा गर्नु मतलब नेपाली काङ्ग्रेस संसद पुनर्स्थापना पक्षमा छैन भन्ने कुरा भयो। अब एउटा जाब एमाले पनि के हामी आफै चाहिँ मुद्दा हाल्न जाँदैन भनिसक्यो, तर उसलाई थाहा छ मेरो ठिटो त्यहाँ छ सभामुख, त्यसलाई चाहिँ प्रयोग गर्छु भनेर उसले सोचेको, किनभने उसलाई के थाहा छ भनेदेखि सभामुख मार्फत भयो भने सबै आउँछन्। उसले सिक्यो क्या यसो जेनजी आन्दोलनले, कुनै पार्टीले आन्दोलन गरेको यस्तो हुन्थेन, जेनजी भनेर भयो हामी कहाँ भाग्नु पर्यो भने हामी पनि के गर्यो भने हाम्रो पार्टीले गऱ्यो भने त्यो फेरि न्यायाधीशहरू पनि भाग लाग्लान्, एमालेको भनेपछि मलाई एमाले दुःख दिएको न्यायाधीशहरू त्यहाँ छन् नि त, अनि तिनीहरूले त हाल्दैनन्। अनि के सभामुख मार्फत गरिदियो भने त यसो बहुमत पुग्ने पार्टीहरू गएर सिग्नेचर गरेर सकभए आफै केपी ओली मलाई पाएदेखि हुन्थ्यो भन्ने रणनीति अन्तर्गत सभामुखलाई अगाडि बढाएका हुन्। तर मैले के देख्छु भने तपाईँले यसो विचार गर्नुहोला, योभन्दा अगाडिको पनि संसद पुनर्स्थापना गर्दाखेरि शेरबहादुर देउवालाई किस्तीमा प्रधानमन्त्रीको पद लगाएर दिएका थिए बुढानीलकण्ठमा, तपाईँ नै प्रधानमन्त्री हो साइन गरिदिनुहोस् भनेर बल्ल बल्ल काङ्ग्रेसले मानेर साइन गरेर परमादेश जारी गरेर पनि उनी प्रधानमन्त्री भएकै हुन्, याद छ तपाईँलाई। र अहिले पनि के देखिन्छ भनेदेखि शेरबहादुर देउवाले जुन किसिमको संयमता देखाएर जुन भाषण गरे, हेर्नुहोस् है त्यहाँनिर सुरक्षाकर्मीलाई पनि धन्यवाद दिएका छन्, जेनजीको मागलाई सम्बोधन गरिदिनु पनि भनेका छन्, जेनजीको मागलाई सम्बोधन गर्नु पनि त्यहाँ भनेको छ क्या, सम्बोधन गर्दै सबै एकजुट भएर हामी अगाडि बढ्नुपर्छ पनि भनेका छन्। यो सबै सन्देशले अहिले त उनलाई डक्टरले फलोअप के अरे थप उपचारको लागि त्यहाँ जानु भनेर गएको हो, फर्केर आएपछि फेरि पनि उनले सभापतिको आफ्नो जिम्मेवारी लिन सक्छन्। संसद दलको नेता त अहिले संसद भङ्ग भए पनि काङ्ग्रेसले त पहिलेदेखि उन्छन्, पुनर्स्थापना उनी हुन्छन्। त्यसले गर्दाखेरि मैले के देखेको छु भनेदेखि रमेश लेखक गृहमन्त्री र त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी ओली दुवैलाई जेनजी ग्रुपले दबाब दिइरहेछन्, मुद्दा हाल मुद्दा हाल मुद्दा हाल भनेर दबाब गरिसकेका छन्। यी दुईलाई खोरमा हाल्ने, दुईवटा सिट घटाएर त केही हुँदैन नि संसदमा त। त्यस पछाडि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी सहमति भएर अगाडि जान सक्छन् यिनीहरू। त्यो कारणले शेरबहादुर देउवाको पनि 7 पटक पुग्ने जुन छ नि, बिचराले हिजो भनेको देखेँ, म 5 पटक भएर के गर्नु, पूर्णकाल त कहिले पनि भएको छैन नि, 5 वर्ष बराबर पुगेको छैन भनेको छैन उसले। सत्य बोले हो नि त वास्तवमा, छोटो छोटो समय राखेको छ, 5 वर्ष पुगेको छैन। त्यसो भएपछि एकजना पण्डितले मसँग कुरा गर्नुभएको थियो क्या, चिना हेर्नेले, छोटो छोटो अवधि भएको छ त्यही भएर 7 पटक पुग्छ भन्नुभएको थियो क्या। लामो अवधि भयो भने चाहिँ 6 पटक पनि हुनसक्छ, छोटो छोटो भएकोले 7 पटक पुग्न सक्छ भनेपछि त्यो पण्डितको म त आस्तिक मान्छे फेरि हेर्नुहोस्, त्यो आस्तिक पनि समर्थन गर्दै प्लस यताबाट घुमिफिरी केपी ओलीको जेल पर्ने सम्भावना प्रबल देखिएकोले अथवा जेल पर्ने अथवा त्यो फौजदारी मुद्दा लाग्यो भने अदालत के अरे चुनाव उठ्न पाइँदैन नि त, होइन? रवि लामिछाने चुनाव उठ्न नपाउने भन्ने कुरा हुन्छ नि त। अब त्यसो भएपछि फौजदारी अभियोग लागिसकेपछि उनी प्रधानमन्त्री हुन पाउँदैनन्। त्यस्तो भएपछि उनलाई फौजदारी अभियोग लगाइदिने, उनलाई ठिक लगाइदिने, अनि त्यो पार्टीको कार्यवाहकमा ईश्वर पोखरेल के अरे हुन्छन्, अथवा उनले के गर्नुपर्ने हुन्छ भनेदेखि अरू कसैलाई त्यहाँ उपाध्यक्ष को छन् मलाई थाहा छैन, मैले त्यति हेरे पनि छैन। जसरी नियमसङ्गत काङ्ग्रेसको विधानभित्र रहेर शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक अध्यक्ष दिए, त्यसै गरी दिनु पर्थ्यो हाम्रो प्रचण्डले पनि दिएनन्, लोभी पापी रहेछन्। केपी ओलीले पनि दिइरहेका छैनन्, ती पनि लोभी पापी रहेछन्। कम्तीमा शेरबहादुर देउवाको त्यो कदमको अनुसरण गरेर उनले पनि कार्यवाहक दिएर रिटायर्ड बट not tired भनेर बसे हुन्थ्यो। त्यसै तपाईँले भनेकोमा दुईवटा तर्क छ। एउटा चाहिँ के भने संसद पुनर्स्थापना हुन सक्छ, किन जेनजीको सरकार यो होइन। मान्छे जेनजीको सरकार भने नि जेनजी ग्रुपको एकजना पनि छैनन्, अनि कसरी जेनजीको सरकार हो? जेनजीले भनेको अनुसार राष्ट्रपतिले नियुक्ति गरेकै होइन रहेछ। राष्ट्रपतिले त प्रधानमन्त्रीको सिफारिस ल्याएर राजनीतिक पार्टीलाई सोधेर मात्रै नियुक्ति गरेको रहेछ, अनि कसरी जेनजीको भयो? जेनजीले पहिले बालेनको नाम ल्याइरहेको थिए, बालेन बाहिर निक्लिँदै निक्लिएन, बालेन आएको भए जेनजीको सरकार हुन्थ्यो। यो त इन्डियाको गभर्मेन्ट हो। सुशीला कार्कीले आफू प्रधानमन्त्री हुनुभन्दा अगाडि मोदीजीको म नमस्कार करता हुँ भनेर सुन्नुभएको थिएन? सुनेको भनेको हो त। सुशीला कार्कीले 24 गतेको भाषण सुन्नुभएको छ भोलि उहाँले बोलेको, कहाँ राजीनामा मात्रै दिएर हुन्छ र? त्यतिखेर दिइसकेको थियो नि राजीनामा उसले, के अरे हाम्रो गृहमन्त्रीले राजीनामा दिने कुरा दिन्थ्यो नि, गृहमन्त्री राजीनामा दिनुपर्छ, कहाँ राजीनामा त दिएर हुन्छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्दै थियो नि त कराएर। तर आफै प्रधानमन्त्री भएपछि टाइँ टाइँ फिस खोइ कारवाही। त्यसपछि यो जेनजीको सरकारै होइन, यो सरकार रामचन्द्र पौडेलले नियुक्ति गरिदिएको, यसो एउटा चिठी दिएर प्रधानमन्त्री बनाएको रामचन्द्र पौडेलको सरकार हो यो। तर रामचन्द्र पौडेलले पनि भारतको कुरा मानिदिएको, यसलाई बनाइदिनु यसो भनेर। यति भइसकेपछि यो सरकार त मैले तपाईँलाई भने भाँडाकुटी खेले जस्तो भन्ने पहिले भनेको थिएँ, यो भाँडाकुटी खेले जस्तै हो यो। हेर्नुहोस् त त्यहाँनिर मान्छेहरूको अनुहार हेर्दा के देखिन्छ भनेदेखि राजनीतिको र पनि नसिकेका मान्छेहरू पनि त्यहाँ भएको छ नि त। जत्रो जनतालाई त्यस्तै राजनीतिबाट अक्क दिक्क भएको मान्छेलाई आलु, हामी पहिले होस्टेलमा पढ्दाखेरि क्या कहिले प्याज आलुको तरकारी, कहिले आलु प्याजको तरकारी खान्थ्यौँ क्या। आलु सस्तो भयो भने आलु बढी हालेर प्याज कम हाल्ने, अनि प्याज सस्तो भयो भने प्याज बढी हालेर आलु कम हाल्ने, त्यही दुईवटा तरकारी मात्रै खाने, अरूको तरकारी छोडाउनु त्यो साग पकाउनु पनि आउँदैन थियो, अनि घरमा गएर साग खान पाउँदा कति खुसी हुन्थ्यो नि त। त्यस्तै यो के भने त्यो आलु प्याज र प्याज आलु खाएर दिक्क भएको हामीहरू जस्तै जेनजी ग्रुप पनि के भने राजनीतिक पार्टी भनेपछि इलर्जी हुने क्या उनीहरूलाई भएको थियो, त्यही भएर गैर राजनीतिक व्यक्तिहरूलाई ल्याएर त्यहाँ हालेका छन्, ठिक छ। तर उनीहरूको रवैया के छ त, उनीहरूको रिजल्ट के छ त? केही छैन। तपाईँ भन्नुहुन्छ त्यो के अरे उसलाई के अरे कृष्णबहादुर महरालाई पक्रियो भन्नुहुन्छ। कृष्णबहादुर महरालाई त हाजिर जमाना छोडेपछि एक वर्षभित्र पक्रिनै पर्ने नियमै छ नि त। एक वर्षमा छोड्न पाइने नियम छ, अनि त्यो वर्ष पुग्यो त्यो एउटा पक्रेर ल्याएको मात्रै हो, त्यो त प्रक्रिया पुरा गरेको मात्रै हो। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, कृष्णबहादुर पक्रिने हो भने त यो गोली हान्न लगाउने विद्यार्थी, ड्रेस लगाएको विद्यार्थीलाई ताकेर गोली हान्न लगाउने मान्छेलाई पक्रेर थुने पो यो सरकार त जेनजीको हुन्छ। त्यसै जेनजीको सरकारै होइन यो। जेनजीहरूले पनि बुझ्दैछन्। तपाईँले बताइदिन्छ, तपाईँ तिनजना जेनजी को भनेदेखि नि जसले सहायक सिउडेनेरी गएर भेटेर निवेदन हाले भन्ने दुईजना, एउटा यादव दुई, एउटा अर्को त्यो ढुङ्गाना जसले चाहिँ यसरी जाउँ भनेर आह्वान गर्ने दुईवटा है, एउटा त्यो महिला बहिनी छन् एकजना के अरे बम बहिनी होइन।
रक्षा बम।
यिनीहरूलाई तपाईँले सोध्नुहोस् त, के तपाईँहरूले सिंहदरबार जलाउने निर्णय गर्नुभएको थियो, प्लान थियो? होइन भन्छन्। के तपाईँहरूलाई संसद जलाउने तपाईँहरूलाई प्लान थियो? होइन भन्छन्। भनेपछि त्यो सबै प्लान त उनीहरूको होइन भने कसले गर्थ्यो त्यसो? अब भनेपछि जसले जलायो उसको चाहिँ बरु प्रधानमन्त्री हो भन्ने मिल्छ फेरि। जसले जलायो किन सुदन गुरुङ एन्ड कम्पनी राजा ल्याउन आँटेको अरे, खबरदार राजा ल्याउनु पाउँदैन भनेर त्यो उसले भनिरहेछ नि त्यो टेलिफोनमा, त्यो जेनजीले भने हो त होइन, 28 वर्ष कटेको मान्छेले भनिरहेछ। यी सबै हेर्दा के देखिन्छ भने सुशीला कार्की कसैको प्रधानमन्त्री हो भने त्यो भनेको जेनजी ग्रुपको होइन, त्यो सुदन गुरुङ एन्ड कम्पनीको प्रधानमन्त्री हो। त्यो टिओबी लेखेको होइन, टिओबी लेखेको चाहिँ प्रधानमन्त्री हो सुशीला कार्की।
तर जेनजी ग्रुपको होइन, यो एकदम गलत परिभाषित भइरहेछ मान्छेहरूलाई। जेनजी ग्रुपलाई एकदम बदनाम गरिरहेछ। नेपालको जेनजी ग्रुपलाई यस्तो गरेर बदनाम गरिदियो कि क्यानाडाले भिसा रोकिदियो सबैको मान्छेहरूको। अहिले विश्वमा नेपाललाई नराम्रो दृष्टिकोण हेरिरहेछन्। यो गलत भाष्य कसले क्रिएट गरिदियो भनेदेखि मिडियाले क्रिएट गरिदियो नेपालमा। त्यसैले त्यो टिओबी ग्रुप लेखेको मान्छेहरूले जसको अगुवाई देखेको थियो उनीहरूको चाहिँ यो सरकार होला, अथवा सबभन्दा पहिले बधाई दिने दलाई लामाको सरकार होला। यो सबभन्दा पहिले बधाई दिने दलाई लामा अथवा मोदी, त्यसको सरकार होला। तर जेनजी ग्रुपभित्र त सुशीला कार्की त्यति बढी उमेरको, दुर्गा प्रसाईकै भनाइ सापाटी लिने भने शब्द नबोलिकन, किन शब्द बोल्नु त अलि असभ्य शब्द बोलेका छन् त्यहाँनिर दुर्गा प्रसाईले, सुशीला कार्की को हुन् भनेर उठ्नै सक्दैनन् भनेर होइन। अब त्यो शब्द त प्रयोग नगरौँ। भनेपछि जेनजी त ग्रुप त हुँदै होइन यो। हेर्नु, अब तपाईँले त्यसै गरेपछि जेनजी ग्रुप बिस्तारै फ्रस्ट्रेसन भएर आज केपी ओलीजी जावलाखेल आउनुभयो त थाहा छ 75 जिल्लामध्ये अधिकांश जिल्लामा युवा सङ्घले जुलुस मोटरसाइकल र्याली गरेर सुदन गुरुङ र बालेनको विरुद्ध मुद्दा दायरी दर्ता गर्न गएको छ, निवेदन हाल्न गएको छ। यो त हेर्नुहोस् फेरि छ मोटरसाइकल र्याली मैले एक दुईवटा हेरेको छु। यो सबै हेरिसकेपछि नि कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने हुन्छ नि।
डाक्टर साहब, मैले सोधेको जिज्ञासा यो छ, त्यो परिस्थिति मुद्दा हालिँदैछ, प्रतिशोधी ढङ्गले ओली अभिव्यक्ति दिइराखेका छन्, असुरक्षाका बीच पनि चर्को चर्को स्वर उनी गरिराखेका छन्, देउवाले एक खालको रियलाइज गरे, 15औं महाधिवेशनबाट बाहिरिने घोषणा गरेका छन्, विभिन्न खालका दलहरूमा प्रभाव यो आन्दोलनले पारेको छ र नेताहरूले विभिन्न ढङ्गको ट्याक्टिस अपनाइरहेको कुरा सार्वजनिक रूपमा आइराखेकै छ। तर मैले जोड दिएर डाक्टर साहबलाई जिज्ञासा राखेको चाहिँ संसद पुनर्स्थापना गर्ने भन्ने जुन कुरा छ एमालेको, के यो सम्भव होला? सम्भव छ? यो भयो भने के हुन्छ भन्ने कुरा मैले सोधेको।
त्यही त, आफू चाहिँ मुद्दा हाल्न नजाने अनि अर्कोले गर्दै पनि भाग खान जाने भएर हुन्छ त। एमाले आफै नजाने, अर्कोले गर्दै चाहिँ भाग खान जाने। संसद प्रस्थापना भए पनि नराम्रो होइन हेर्नुहोस्, तर के भने राष्ट्रपतिको इज्जत त बचाउनुहोस्। राष्ट्रपतिले देश बचाइदिएको छ, यो कुरा बुझ्नु गर्नुहोस्।
अब देउवा नै प्रधानमन्त्री हुने स्थिति आउँछ संसद पुनर्स्थापना भयो भने भन्दैछन् मान्छेहरू।
होइन
यता गगनले फेरि अन्तिम पटक बैठकमा सामेल हुनुभएको देउवा भनेर सार्वजनिक रूपमा बोलेका छन्।
त्यो सुन्नुहोस्, अब हेर्नु गगनबारे त मैले लेखिसकेँ।
अब यो अर्को अन्यलता भयो फेरि।
गगनले के गर्ने, गगनले अन्तिम पटक भन्नुको मतलब र केपी ओलीलाई स्वास्थ्य लाभको कामना गरेको थियो नि माधव कुमार नेपालले, तैँले मेरो तेरो लाभ गर्नु पर्दैन नि, तिमीले के भन्यो थाहा छ मलाई भनेर कोठे गरेर अब म मरिहाल्छ भने जस्तो। यो त अन्तिम पटक भने मरिहाल्छ भने अन्तिम पटक तपाईँको इच्छा के छ भनेर उसलाई रवि लामिछानेलाई सोधे जस्तो भयो क्या। यो चाहिँ रवि लामिछाने अन्तिम पटक इच्छा सोद्धाखेरि त्यहाँ खुब उखरमाउलो भएको थियो नि। अन्तिम पटक भन्ने बित्तिकै मेरो त यस्तो पारा गरम भएर आयो। उसको त्यही भाषणमा 15औं महाधिवेशनदेखि म रिटायर हुन्छु भनेका छन्। नेपाली काङ्ग्रेसको विधान मैले भन्दा बढी पढेको होला गगनले धेरै पटक, त्यो गगनलाई थाहा हुनुपर्ने गर्नेलाई कि त्यसमा दुई पटकभन्दा बढी सभापति हुन पाइने भन्ने लेखेको छ। दुई पटकभन्दा सभापति नभनेपछि 15मा उता 15औं महाधिवेशनको उद्घाटन समारोहमा सभापतिको हैसियतले के अरे शेरबहादुर देउपाले भाषण गरिसकेपछि उसको अन्तिम भाषण त्यो हुन्छ सभापतिको हैसियतले। अहिले नै अन्तिम भनेपछि के गएर वहाँनिर सल्टाउने विचार गरेछ क्या, सिङ्गापुरतिर लगेर उपचार गर्न गएको मान्छेलाई सेटिङ मिलाएको छ क्या भने डर भयो क्या मलाई त अन्तिम भन्दाखेरि त। हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ्रे, यो बोली फिर्ता लिनु पऱ्यो उता कि त उसले कि त राजीनामा दिनु महामन्त्री। यस्ता मान्छेलाई राखेर हुन्छ? काङ्ग्रेस त ध्वस्त बनाइसक्यो। नेपाली काङ्ग्रेसको प्रकाशमान सिंहको श्रीमतीलाई उनको पनि योगदान छ नि त, मेयरमा उठाएको थियो नि त, एउटा महिलालाई उठाएको थियो त। त्यतिखेर उनले बालेनलाई सपोर्ट गरेको हामीलाई प्रत्यक्ष थाहा छ। हेर्नुहोस्, त्यो पनि अमेरिकन युथ के भन्ने छ नि ग्रुप, त्यसभित्र उनी पनि भएकोले र बालेन पनि भएकोले त्यो बालेनलाई सपोर्ट गरे त्यतिखेर त्यो अमेरिकन युथ ऊबाट है। फेरि यो कुरा थाहा पाइसकेपछि लु नि त एकपल्ट ठिटोले गल्ती गरेर गर्नेले भने ऊ चुप लाएर बसे, अभिभावकको रूपमा रहेको शेरबहादुर देउवा। दोस्रो पटक रवि लामिछानेलाई पार्टी बनाउनु उकास्ने पनि उनी नै हुन्। फेरि अहिले तिमी बनाऊ, म पछि बिस्तारै आउँछु, काङ्ग्रेसलाई ध्वस्त पारेर आउँछु भन्ने स्टाइलले तिनी गएका थिए। हेर्नुहोस्, उनले यतिसम्म गरे कि त्यो पार्टी गठन गर्नलाई सहयोग गर्ने बापत मेरो क्षेत्रमा चाहिँ हे नउठाउ उम्मेदवार भन्नलाई अमेरिकन एन्ड कम्पनी, त्यो युथ फोर्स जुन छ नि ग्रुप, अमेरिकन युथ ग्रुप भन्छ नि, त्यसमार्फत उनले आफ्नो क्षेत्रमा घन्टी छापलाई उठ्न दिएनन्। त्यति मात्रै होइन, स्वर्णिम वाग्लेलाई व्यवस्थापन गर्नको लागि रामचन्द्र पौडेलको क्षेत्रमा लगेर उनी आफै निर्वाचनको के अरे काङ्ग्रेसको तर्फबाट के अरे ऊ भएर प्रचारकको संयोजक भएर गएर भित्र बाहिर बाहिर गफ दिने, भित्रभित्र रातारात सबैलाई उसलाई भोट हाल्न स्वर्णिम वाग्लेलाई हाल्ने। स्वर्णिम वाग्लेसँग अहिलेसम्मै स्वर्णिम वाग्लेसँग उनको के रिलेसन छ भनेर सबैलाई थाहा छैन। र यस्ता गद्दार व्यक्तिलाई मिठो कुरा गरेर भन्दैमा एउटा सभापतिलाई उसले जब कि भन्दैछ म 15औं महाधिवेशन मेरो अन्तिम हुन्छ, त्यहाँदेखि म निष्क्रिय हुन्छु भनेर विधानले पनि त्यो भनिरहेको छ। त्यो हुँदा हुँदै उसले अन्तिम भन्ने उसलाई अधिकार कसले दियो? कति कुण्ठा रहेछ भित्र, कति भाव ऊ रहेछ क्या उसलाई। उसलाई कति 25 भोट आएको थाहा छ संसदीय दलको उसमा 25लाई त्यत्रो हुनुपर्ने। अब त्यसो भइसकेपछि यो पनि उसले थाहा पाउनुपर्छ कि उनले महामन्त्रीमा सबभन्दा धेरै भोट ल्याएको भनेको यो अहिलेको पूर्णबहादुर खड्का र बालकृष्ण खाँडको आशीर्वादले हो। यो थाहा छैन मान्छेलाई। बिगलाई भोट दिनु भनेर विश्वप्रकाश र गगन भनेर बिगलाई भोट दिनु भनेर त्यो पूर्णबहादुरले र महामन्त्रीमा चाहिँ बिग है भनेर नारा लगाउने पूर्णबहादुर र कृष्ण के अरे बालकृष्ण खाँड होइन र थाहा छैन र। यी सबै कुरा थाहा पाइसकेको काङ्ग्रेसलाई आज उनले गनगनेले अन्तिम भाषण भनिसकेपछि कति तुक्छ। धन्न गिरिजाप्रसाद कोइरालाले उहिले भनेको कुरा मैले कान तिर्नु परेको थिएँ, यो दरबारबाट सञ्चालित हो गनगने भनेर, गगन भनेर। गिरिजा बाबुले पनि धेरै अनुसन्धान गरेर भनेका थिए। काङ्ग्रेसलाई कमजोर बनाउने र फेरि राष्ट्र संस्थामा सक्रिय राष्ट्र संस्था आयो भने म प्रधानमन्त्री हुन्छु भने सोचेको भित्र थाहा छैन है मलाई त। फेरि मैले तपाईँलाई योभन्दा अगाडि भनेको थिएँ नि, जुन दिन आन्दोलन भयो 24 गते, त्यो जुन गाडी जलेको छ आज हिजो हेरे कुन गाडी चढाएर हेर्नुहोस् त, पैदल आयो त, पठाओमा आयो त गनगने। जुन गाडी उनले त्योभन्दा एक हप्ता अगाडि चढ्थ्यो नि आन्दोलन 23-24 गतेको आन्दोलनभन्दा एक हप्ता अगाडि जुन गाडी चढ्थ्यो त्यही गाडी चढेर आयो। त्यहाँ कबाडी गाडी ल्याएर हालेर कहाँ ग्यारेजमा भएको गाडी जुन थोत्रो गाडी ल्याएर घरमा राखिदिएर जलाउन लगाएर नाटक गर्नु। यस्ता बहुरूपी नेताहरूसँग प्रचण्डको दुई ट्रकको कुरा त सुन्नुभयो होइन। अब यस्तो बहुरूपी नेताहरूसँग हामी नेपालीले कहिले पिण्ड छुट्याउने? त्यही भएर हामी जेनजी आन्दोलनको सपोर्ट गरेको, तर जेनजीभित्रको घुसपैठको सपोर्ट गरेको होइन। फेरि हामीले जेनजीभित्रको घुसपैठको सपोर्ट गर्नु हुँदैन।
डाक्टर साहब, अब जेनजी पनि त असङ्गठित आन्दोलन गरे, उत्साहका साथ युवाहरूले आक्रोश व्यक्त गरे, त्यहाँ जजसले घुसपेट गरे, उनीहरूले पनि आफ्नो मकसद पुरा गरे होला। तर प्राप्ति के भयो त? अब संसद पुनर्स्थापना भयो भने निर्वाचनको कुरा पनि 84 पुग्छ होला। अर्को दलकै नेतृत्वमा अब ठुलो दल काङ्ग्रेस हो, राष्ट्रपतिले आह्वान गर्छन्, संसद पुनर्स्थापना भएपछि ठुलो दलको सरकार बन्ने प्रक्रिया हुन्छ होला। अहिलेको संविधानले तयार गरेको मापदण्ड त त्यही छ।
होइन। त्यो धारा त्यो तपाईँले उसले पनि के अरे परिभाषित गर् मैले सुन्नु मुद्दा सर्वोच्च सुन्नुहोस्, तपाईँले भने जस्तो संसदमा मुद्दा परेर सर्वोच्चले एउटा परिभाषित गरेको छ क्या।
भनेपछि आन्दोलन त औचित्यहीन भयो होइन? अब त्यस्तो भयो भने
धारा 76 को 1, 2, 3 र 5, 4 चाहिँ त्यो अभिशाप मिश्र। धारा 76 को 1 मा भनेको छ सबैभन्दा ठुलो संसद दलको छ भनेदेखि बहुमत पुग्यो त्यसलाई दिने भनेको छ होइन। धारा 76 को 2 मा 2 अथवा 2 भन्दा बढीको मिलाएर आउँछन् भने दिने भनेको छ। 3 मा गएर सबभन्दा ठुलो दलको अल्पमत भयो भने त्यसलाई दिने भनेको छ, त्यसले तर 30 दिनभित्रमा विश्वासमत लिनुपर्छ भनेको छ। अहिले धारा 76 को 2 अन्तर्गत थियो नि पहिलेको सरकार त, अनि यो भएन धारा 76 को 3 अन्तर्गत गर्नुपर्छ भनेर मुद्दा परेको थियो सर्वोच्चमा। सर्वोच्चले के भन्यो भने विकल्प बाँकी रहेसम्म धारा 76 को 2 नै प्रयोग गर्नुपर्छ भनेर दिएको छ। अहिले संसद पुनर्स्थापना भयो भने त्यो नजिरलाई कायम गरेर राष्ट्रपतिले 3 मा जानु हुँदैन। धारा 76 को 2 अन्तर्गत मिलेर आउनु सक्नुहुन्छ भने एक हप्ता म्याद दिनुपर्छ, 3 दिन म्याद दिनुपर्छ, अनि नआयो भने मात्रै फेरि धारा 76 को 3 मा जानुपर्छ। त्यसैले गर्दा तपाईँले के देख्नुहुन्छ भने, तर हो अघि मैले भनेको अप्सन केपी ओलीलाई फौजदारी मुद्दा लगाउँछन् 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 र उनी प्रधानमन्त्री हुन अयोग्य मात्रै होइन कि 6 वर्ष सांसद हुन पनि अयोग्य बनाइदिन्छ। यो कसले बनाइदिन्छ भने मैले बनाउने होइन, फेरि भारतले पनि बनाइदिन्छ, चिनले पनि बनाइदिन्छ। किन चिनले पठाएको त्यो रेड कार्पेट बिचरा के अरे विद्या भण्डारीलाई नदिएको त रिस उठेछ नि चिनलाई पनि त। अमेरिकाले तिनटै, अमेरिका पनिले पनि बनाइन्छ, चिनले पनि बनाइन्छ, भारतले पनि बनाइन्छ। यिनको त हरिबिजोग हुने भयो। केपी ओलीको एउटा कमजोरी के देख्यो भने राष्ट्रवादी कुरा गरेपछि जनता भुलिहाल्छन्, जतिसुकै भ्रष्टाचार गरे पनि छप्छ भन्ने जुन सिद्धान्त थियो, अब त्यो सिद्धान्त नेपालमा काम नलाग्ने भयो भने बुझ्यो हुन्छ केपी ओलीले। राष्ट्रवादी कुरा गर्छु अनि मेरो भ्रष्टाचार सब मिना हुन्छ भनेर सोच्नु चाहिँ गलत रहेछ केपी ओलीको। यो त देखियो नि, त्यही देखियो नि त। यसो भइसकेपछि के देखिन्छ भनेदेखि संसद प्रस्थापना भयो भने 99% शेरबहादुर प्रधानमन्त्री हुने चान्स त हुन्छ, तर 1% अझै पनि के हुन्छ ठेगान हुँदैन। तर म के भन्छु भनेदेखि नेपाली काङ्ग्रेसले संसद प्रस्थापना गरेर जानुभन्दा नेपाली काङ्ग्रेसले नयाँ म्यान्डेटमै जानुपर्छ। डाक्टर शेखर कोइरालाले भनिसकेका छन् संसद पुनर्स्थापना अहिले गर्नु हुँदैन। अहिले जेनजीको भावना बुझेर नयाँ म्यान्डेटमा गएर नयाँ आउने जनप्रतिनिधिहरूबाट संविधानको संशोधन छिटो गर्नुपर्छ। किन दुई दलबिचमा सहमति भएर बनेको सरकारमा 7 बुँदे सम्झौता भएको थियो, त्यसमा के थियो एउटा बुँदामा संविधान संशोधन गर्छु भनेको थिए, तर केपी ओलीले त्यसलाई के खोस्टा जस्तो मानेर 87मा गएर संविधान संशोधन होला भनेर चुटकिला भनिदिए। हेर्नुहोस् त, 87मा गएर भन्यो हुन्छ भनेर। अब म त 87 शिव 87 भन्ने गाउँतिर कता छ कि त्यही 87 भनेको हो कि जस्तो गरेर फेरि दोहोऱ्याएर सुनेको होइन रहेछ। अनि त्यो मान्छेले वाहियात कुरा गर्न थालेपछि त्यति गरेको अक्षर सुकेको छैन, अनि चुटकिला भन्न थालेपछि त्यो त अति भयो नि त। त्यसो भएपछि के देखिन्छ भने अबको अवस्थामा शेरबहादुरले कुटाइ पनि खाछन्, हेर्नुहोस्। र अर्को कुरा के छ भने डेमोक्रेसीको कुरा बिचको कुरा गर्दाखेरि गगन थापा त गणगुण भइहाल्यो, तर शेखर कोइरालाको कुरा इम्पोर्टेन्ट छ। गगन थापाले त के गरेको थिए, विशेष महाधिवेशन गर भनेर सिग्नेचर कलेक्सन गरे। यहाँ मान्छे चोट खाएर उठेको छैन, विशेष महाधिवेशन कराई कराई हिँडेको थियो, त्यो वाहियात कुरा गरेको थियो, फेक कुरा गरेको थियो। आवधिक निर्वाचन गर्नु ठिक हो, महाधिवेशन गर्नु, आवधिक निर्वाचन मङ्सिरमा हुन्छ भन्ने उनीहरूले भनिरहेछन्। मङ्सिरमा कसरी गर्ने चुनाव मेरो तर्क छ फेरि यहाँ हेर्नुहोस् है। तपाईँ मङ्सिरमा अहिले चुनाव गराउनु भयो, महाधिवेशन गराउनु भयो भने 5वटा 6वटा गुट हुन्छ काङ्ग्रेसभित्र, अनि फागुनको चुनावमा त अन्तर्घात धेरै हुन्छ नि त। त्यसैले फागुनसम्म यही कार्यवाहक अध्यक्षलाई तोकेर तपाईँ जानुहोस्, उसैसँग तपाईँ धेरै देउबासँग रिस उठेको छ भने चुनावमा होमिनुहोस्, चुनावलाई पर्वको रूपमा काङ्ग्रेसले चुनावलाई पर्व। म के भन्छु भने गगनलाई गर्नेलाई के भन्छु भनेदेखि राजा वीरेन्द्रले 37 सालमा जन्मसङ्ग्रह गराउनु अघि चिठी पठाएका थिए, हेर्नुहोस् है, त्यो के अरे बिपीलाई सोधेका थिए के गर्ने चुनाव गराउन खोज्दैछु म भन्दाखेरि, तिम्रो सुझाव चाहियो भन्दाखेरि बिपीले के गरेको थियो भने नि बद्री बस्नेत, अहिले तपाईँ गएर बद्री बस्नेत भेट्नु यहीँ हुनुहुन्छ अहिले काठमाडौँमा, उहाँ मोरङको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले के गर्नु भने उहाँलाई चिठी पठाउनु बिपीले के अरे गिर्जालाई गएर सोध्नु भने गिर्जाको लागि गिर्जालाई के लिएर पठाएर गिर्जा प्रसाद निर्वाचनमा थिए, राजाले चुनाव गराउँछु भन्दैछ, जन्मसङ्ग्रह गराउँछु भन्दैछन्, के गर्ने, राजा सुझाव मागिरहेछन्, के गर्ने ल भन्नु भन्यो भनेपछि अनि उसले के भन्यो त्यो चिठी खोलेर पढ्ने बित्तिकै के भन्यो अरे भनेदेखि मलाई बद्री बस्नेतले भनेको निर्वाचन भनेको प्रजातन्त्र हो नि त, हामी चाहिँ प्रजातन्त्रको लागि लडिरहेछौँ, अनि निर्वाचन मान्नुपर्छ, अनि हाम्रो जित भएको देखिन्छ नि त, त्यसैले निर्वाचन गर्नलाई सुझाव दिनुहोस् भनेर उसले भने, चिठी पनि लेखेर पठाएको, त्यो चिठी ल्याएर दिए, अनि राजालाई ओके भनेर राजाले घोषणा गरेछ। हेर्नुहोस् यो कुराहरू त बाहिर त्यति आएको छैन। त्यसैले काङ्ग्रेसले भने त काङ्ग्रेस भन्ने त्यो निर्वाचन हो क्या विकल्प त्यसो चाहिँ। त्यसैले शेरबहादुर देउपा त्यो भएर शेखर कोइरालाले त कोइरालाको जिन छ नि त उसँग त, उनले चाहिँ निर्वाचनमा जानुपर्छ भनिसके। शेरबहादुर देउवाले पनि सुरक्षा भयो भने, सुरक्षाको वातावरण भयो भने निर्वाचन जाने भनिसकेको छ नि त, सुरक्षाको वातावरण भयो भने निर्वाचन जान्छु भनेको छन्। अब सुरक्षाको वातावरण नभएको त तपाईँलाई त त्यहाँनिर के गरिदिन्थ्यो नि त। एमाले त के हो त, एमाले त गोबेल्स थ्योरीमा जाने हो नि ऊ त। गोबेल्स थ्योरी भनेर त बुझ्नु भएको छ, असत्य कुरा एकपल्ट यो सत्य हो, सत्य हो, सत्य हो, सत्य हुन्छ भनेको कम्युनिस्टलाई छ। कम्युनिस्ट त काइते कुरा गरिहाल्छ नि, नेपालको कम्युनिस्टहरूले काइते कुरा नगरेर कहीँ हुन्छ। एकजना मान्छे मलाई के भन्दै थियो भनेदेखि नि यो चाहिँ एनजिओको सरकार हो भने सबभन्दा बढी एनजिओ चलाउने मान्छे सरकार भन्नु भन्दैन होला रिस उठेर। अनि एमाले सबै भातृ सङ्गठनले मैले के ल तपाईँ पत्रकार हो, पत्रकारको एफएमहरू अहिले छ नि, एमाले चलाएको एफएम देशभरिको नाम ल्याउनुहोस्, युएसआइडीको पैसा कसैले नखाएको छैन ल मलाई भन्नु, म प्रमाणित एक महिना टाइममा प्रमाणित गरिदिन्छु भने मैले।
किसान सङ्गठन पनि एनजिओसँगै रिलेटेड हो एमालेको।
त्यही त अनिखेर सब एनजिओ चलाएर बसेका छन्, अनि एनजिओको सरकार भनेको चाहिँ उसलाई आफू थाहा, आफू एनजिओको सरकार हो त्यही देख्छन् क्या, आफूलाई जस्तो त्यही देखिन्छ मान्छेहरूले।
डाक्टर साहब, यो एनजिओ भन्ने पनि पुरानो कुरा हो, सबै दल यसमा संलग्न छन्। एनजिओलाई प्रवेश गराउने गर्ने वातावरण दिने सबै दलहरू नै हुन्। अदालतदेखि संविधानसम्म, दलदेखि भातृ सङ्गठनसम्म सबैमा एनजिओको प्रभाव छ, घाम जतिकै छर्लङ्ग भएको कुरा हो। तर अब अहिले एनजिओ भनेर निकै ठुलो चर्को बहस भएको छ, यो एउटा छुट्टै पाटो छ। तर अब हुन्छ के भन्ने कुराको एउटा जिज्ञासा र अन्यलता चाहिँ छँदैछ।
हो
अब निर्वाचन गराउने भूमिकामा म आएकी हुँ भन्ने सुशीला कार्कीको भनाइ छ, प्रतिबद्धता पनि छ। संसद पुनर्स्थापना हुने दिशातिर एमालेको सङ्केत छ। होइन, यी सबै प्रक्रियालाई फेरि उलटफेर गरेर फेज टू नयाँ ढङ्गको ल्याएर फेरि एकचोटि यिनीहरूको तबाह मचाइदिने हो भन्ने खालको दुर्गा प्रसाईको कुरा छ।
भनेपछि तिनवटा प्रवृत्ति एकैचोटि फेरि अर्को सङ्क्रमणका लागि तयारी अवस्थामा हुन् कि भन्ने जस्तो देखिन्छ।
हो, मैले त्यही देखेर हेर्नुहोस् कि गड रिभोल्युसन हुन्छ भन्थे, भयो।
तपाईँ के भन्नुहुन्छ, यो परिस्थितिलाई कसरी लिनुहुन्छ?
अब दोस्रो गड रिभोल्युसन हुन खोज्दैछ, किनभनेदेखि राष्ट्रपतिलाई एमाले टेरिरहेको छैन। राष्ट्रपतिकोलाई टेर्नु पर्यो सभामुखले त, सभामुख ठुलो कि राष्ट्रपति ठुलो? हेर्नुहोस् है त, राष्ट्रपतिले गरेको कुरालाई अवरोध गर्ने गरी सर्वदलीय बैठक डाक्दैछन् उनी। भनेपछि राष्ट्रपतिलाई उनले राष्ट्रपतिले बचाइदियो भन्ने कुरा काङ्ग्रेसको शेरबहादुर देउपा भन्ने हुनुहुन्छ। सभामुख चाहिँ के गर्दैछन् भनेदेखि राष्ट्र बैठक राखेर म मेरो नेतृत्वमा जानुपर्छ भन्दैछ।
सर्वदलीय बैठक बोलाएर हिँडिरहेछन्,
यो त गलत हो नि त फेरि। त्यसले के देखिन्छ भने राष्ट्रपतिले गरेको कुरालाई कुनै न कुनै संवेदनशील कुराहरू सब तिमी सभामुखलाई भनिराख्दै हिँड्दैन नि त, तिमीलाई त थाहा छ यो चाहिँ अलिअलि पैसा दियो भने महाकाली सन्धिमा भाग खाएको छ, यसले पनि महाकाली सन्धि पास गर्ने यही पनि थियो एउटा मियो, त्यही भएर यसलाई सभामुख बनाइदियो भने भारतलाई लागेको होला। अब जनताले भन्छ है, म त थाहा छैन फेरि, उसलाई थाहा होला त बढी, मभन्दा बढी थाहा त त्यही अहिलेको सभामुखलाई होला। एकजना उसैको भोटले गर्दाखेरि महाकाली सन्धि पारित भयो भनेर त्यही एमालेको मान्छेले नेताले मलाई भनेर सुनेको छु मैले, हेर्नुहोस् है। त्यसो भइसकेपछि उनले हालेको त्यही त कुरा त क्लियर हो नि त।
मनमोहनको भोट उनले हालेका हुन्।
अब त्यसो भइसकेपछि उनी अहिले केपी ओलीले उकासे होला नि, तिमीले गएर हामी एमालेबाट गर्दाखेरि बदनाम हुन्छौँ, उसले सहयोग गर्दैन, उसले सहयोग गर्दैन, अर्को नयाँ स्ट्र्याटेजी अपनाएको मात्रै हुन्। मैले देखेको चाहिँ के छ भनेदेखि एमाले पनि चुनावमा गए हुन्छ। चुनावको रेसियो हेर्दाखेरि जतिसुकै अप्ठ्यारो परे पनि 30% भोट त आउँछ एमालेको पनि। जतिसुकै अप्ठ्यारो परे पनि एमालेको गाउँघरको सङ्गठन यति राम्रो छ, हेर्नुहोस् है, 28% भोट काङ्ग्रेसको, 30% भोट एमालेको जहिले पनि आउँछ। अब अहिले आउने जेनजीले कुनै पार्टी सार्टी खोल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भोट आएको जस्तै हो। कति सिट आएको थियो 19-20, त्यही 19-20 19-20 हुन्छ, उताको 10-10 घट्छ, यतातिर पाउँछन्, त्यत्तिकै हुन्छ। बहुमत त कसैको हुनेवाला छैन त्यहाँनिर हेर्नुहोस्। किनभने जेनजी ग्रुप भनेर जेनजी ग्रुपमा यस्ता यस्ता मान्छे पनि देखिन थाले, अवसरवादीहरू होइन। त्यसले हेर्दा के देखिन्छ मान्छेहरूले, ए यो त खराब पो रहेछ भन्ने खालको भइसक्यो कोहीलाई। राम्रो मान्छे पनि बदनाम भयो त्यहाँनिर होइन। राम्रो मान्छे बदनाम हुनु त भएन नि त होइन।
भएन।
अब यी सबै कुरा हेर्दा हामीले के गर्नु पर्यो भनेदेखि मैले देखेको नेपाली काङ्ग्रेसले अथवा एमाले माओवादीले मानिसकेको अवस्था छ अथवा शेखर कोइरालाले मानिसकेको अवस्था छ, फागुन 21 गतेको निर्वाचनलाई स्वीकार गरेर निर्वाचनलाई राष्ट्रिय पर्वको रूपमा मनाएर गयो भने अनि यो काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टीको इज्जत बच्छ। होइन, दोस्रो गड रिभोल्युसन गर्न बाध्य बनायो भने नेपाल कुनै पनि बेला सिक्किम हुन्छ अथवा भुटान हुन्छ। त्यही भएर म सिक्किम हेर्न गएको, अहिले सिक्किम हेरेर आएको म अहिले। हेर्नुहोस्, सिक्किम हेर्दाखेरि त सिक्किमका मानिसहरूलाई आफू सिक्किमी भएकोमा अहिले पनि गौरव छ। हेर्नुहोस् है, म तपाईँलाई भन्दा आफू सिक्किमी भएकोमा गौरव छ उनीहरूलाई। 6 लाख समथिङ जनसङ्ख्या, 7 लाख पनि रहन्छ जनसङ्ख्या होइन। त्यतैभित्रको उहाँ के छ, स्वास्थ्य उपचार फ्री छ, सुत्केरी गराउनु पऱ्यो भने 1 महिना अगाडिदेखि लगेर हस्पिटल राखेर सब व्यवस्था गरेर स्वस्थ बच्चा जन्माउने। हेर्नुहोस् है, त्यस पछाडि पढाइ फ्री छ, सरकारी स्कुलमा पढ्नेहरूलाई पढाइ फ्री छ, घर नहुने सुकुम्बासीहरूलाई जग्गा दिएर 17 लाखमा घर बनाइदिने छ। जसको घर छैन, के जग्गा छ तर घर छैन भने 17 लाख घर बनाउनु दिने, एउटा घरमा कम्तीमा एउटा रोजगार दिने। हेर्नुहोस् है तपाईँले त्यहाँबाट। यो भनेको म त ट्राफिकै कहीँ देखिनँ। हेर्नुहोस् त्यहाँ घुम्दाखेरि ड्राइभरलाई सोधेँ, हाम्रो त्यो त छिनछिन ठाउँ ठाउँमा ट्राफिक रोकेर ध्रुक्क रुवाउँछ, तपाईँको ट्राफिकै देखिनँ भनेको त ट्राफिकले गर्ने काम हामी आफै गर्छौँ, अनुशासित छौँ, जे नियम छ नियम फलो हामी गरिरहेछौँ, अनि किन ट्राफिक चाहियो त यहाँ त? हो, स्टेट पस्ने बेलामा अथवा त्यो बोर्डर एरियामा पुग्ने बेलामा सेनाहरू हुन्छन् होइन, तिनीहरूले चेक गर्छन् ठ्याक्क छ र ड्राइभरलाई त विश्वास गर्छ त्यो मान्छेले। तर यहाँ त्यो चलन छैन। हेर्नुहोस्, भनेपछि त्यहाँको जो सिनियर भ्यान त्यहाँ पर्यटकीय क्षेत्रको रूपमा त विकास छ। एउटा तपाईँले हेर्नु भने त्यहाँ कस्तो छ भने तपाईँले 25 वर्ष अस्ति अक्टोबर 10 तारिकमा छोराको बिहा रहेछ त्यहाँनिर। हेर्नुहोस् त्यो के अरे चामलिङ के अरे पवन चामलिङको छोराको बिहा, त्यो चारधामको ठ्याक्कै तलपट्टिको एउटा रिसोर्टमा बिहा गर्नुभएको रहेछ उहाँको छोराको होइन। म त्यहाँनिर ठ्याक्क पुगेँ, देखेँ होइन। अब मैले के भने भनेदेखि नि त्यो कति सिम्पल क्या मान्छेको तडक भडक पनि त्यति छैन, सबैले मान्ने लाल बजार भन्ने छ। हेर्नु त्यो मेन के अरे राजधानी छ नि त्यहाँको सिक्किमको गान्तोक, त्यहाँ लाल बजार भन्ने मेन बजार छ, लाल बजारको मुटुमा मस्जिद पनि छ, हेर्नुहोस् मस्जिद छ, चार धाम बनाइदिएको छ हेर्नुहोस् पवन चामलिङले, हेर्नुहोस् भोट त्यहाँनिर त यसो हेर्दाखेरि त बौद्ध धर्म उत्तिकै छ नि त्यहाँनिर त, जस्तै राजदरबार नै बौद्ध धर्मलाई ट्रस्टलाई जिम्मा लगाएको छ। जुन राजाको दरबार थियो, अन्तिम राजाको दरबार, त्यो त बौद्ध धर्मलाई ट्रस्टलाई जिम्मा लगाएको छ हेर्नुहोस्, तिनीहरूले हेरिरहेको छन्। अनि बौद्ध धर्म मान्ने पनि धेरै छन्, तर चार धाम पनि त्यहीँ बनाएको छ हेर्नुहोस्। धार्मिक पनि सहिष्णुता त्यहाँ छ के। यो सबै हेर्दाखेरि र हेल्पफुल मान्छेहरू हेर्दाखेरि गुन्डागर्दी यताउता केही छैन, एकदम आनन्द छ, सबै कानुनमा हिँडेको छ क्या। किनभनेदेखि त्यहाँको मान्छेलाई खुरापत गर्ने समय नै छैन, फुर्सद बेफुर्सद चाहिँ कोही छैन। यहाँ पो कुरौटीहरूको देश, त्यही भएर नेपाल कुरौटीहरूको देश भयो। त्यहाँ चाहिँ कामलाई पहिलो प्राथमिकता दिने मान्छे भयो। त्यति हेरिसकेपछि त मैले के सोचेँ भनेदेखि कुन दिन यो तीन दल काँग्रेस, एमाले, माओवादीले धेरै खुर्लुच्ची भनेदेखि त्यसलाई खुर्लुच्ची गर्न खोज्यो भने चाहिँ कुनै पनि बेला नेपाल सिक्किम हुनसक्छ। किन सुरक्षा भएन। हेर्नुहोस् उपेन्द्र महतोको के गल्ती थियो जसले गर्दा उसको घर जलाइयो, हेर्नुहोस् है त। उपेन्द्र महतो कुनै गल्ती थियो? त्यो उसको के गल्ती थियो? हाम्रो गुरुङ के अरे भाटभटेनीको साउजीको, जसको चाहिँ त्यत्रो जलाइयो। यो सबै हेर्दा के देखिन्छ भनेदेखि यहाँ त सुरक्षा छैन। अनि सुरक्षा दिन सक्ने एउटा शक्ति चाहियो नि यहाँनिर त। मान्छे सुरक्षा नदिएपछि के हुन्छ, कुनै काहीँ न काहीँ ओत खोज्छ नि मान्छेले त। कबिला युग हो र यो, लुट्ने जो आयो त्यसले लुटेर हिँड्दिने। यो त नेपाल कबिला युगमा परिणत भइसक्यो। त्यो 24 गतेको घटना हेर्दा त कबिला युग हो कि के हो जस्तो लाग्न थालिसक्यो। अब यो सबै लिएर हेर्दाखेरि सुरक्षित हुनको लागि ग्लोबलाइजेसनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर म के अरे सिक्किम हेर्न गएको थिएँ। सिक्किमका जनताहरू आफू इन्डियन हुनु परेकोमा इन्डियन भएको त उनीहरूले भन्दै भन्दैन, उनीहरूले आफूलाई सिक्किमी नै भन्छ। यो चाहिँ मलाई अचम्म लाग्यो त्यहाँनिर। गौरव छ उनीहरूलाई त्यो सिक्किमी भनेर भन्नु पाएकोमा। यहाँ चाहिँ नेताहरूलाई भुर्र बोइङ रूप के अरे मौरी रूपी युवाहरूलाई भुर्र भुर्र बोर्डिङमा दिने पछि बोइङमा उडाएर त्यसबाट कमिसन खान पल्केका नेताहरूलाई त के भन्नु छ र यहाँनिर? थुन्न पनि सक्दैन, कानुन पनि लागु हुँदैन। उही ठुलो कुरा गर्छ, फेरि प्रमाण देखा भन्छ, हेर्नुहोस् चोरा खन्तीहरू भन्छ यस्तो लाग्यो। अनि म त्यो भएर अब फेरि प्रमाण पुऱ्याउने मान्छे पनि लग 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 खुट्टा कामा यो गृहमन्त्री हेर्नुहोस् त, गृहमन्त्री हुन त कुनै एउटा त्यो कस्तो लाग्यो मलाई भन्दाखेरि नि बिचौलिया काम गर्न सक्ने मान्छे रहेछ यो मान्छे, कसले कसले के को बिचौलिया, तर गृहमन्त्री हुनलाई योग्य मान्छे छैन कुनै पनि एङ्गलबाटै गृहमन्त्री हुने खालको छैन क्या। त्यो दुर्गा प्रसाईलाई गृहमन्त्री बनाइदिएको भए अथवा त्यो हाम्रो हर्क साम्पाङलाई गृहमन्त्री बनाइदिएको भए झ्यापझिप पक्रेर जेनजीको भनाइअनुसार अहिले प्रधानमन्त्री र त्यो गृहमन्त्रीलाई चाहिँ पक्रेर कम्तीमा ल्याएर थुनिदिइसकेको हुन्थ्यो। तर यिनीहरूको के रिलेसन हो पुरानो थाहा छैन। जेनजीलाई पनि बेकुफ बनाएर मलाई त के लाग्छ भनेदेखि अमेरिकाले सबैलाई लोथ बनाएर आफ्नो पक्षमा पारेर, तपाईँलाई थाहा छ एउटा रहस्य तपाईँलाई बताउँछु म। यसो विचार गरिसकेपछि दलाई लामाले शुभकामना दिइसकेपछि दलाई लामाको पुनर्जन्म नेपालमै हुँदैछ। हुन त म त्यो तिनीहरू पण्डित त होइन, तर दलाई लामा आफैले भन्ने होइन रहेछ त्यो। तिनीहरूको एउटा पद हुँदो रहेछ, दुईजनाको त्यो टप लेभलको रिम्पोचेभन्दा माथिका, तिनीहरूले त्यसलाई निर्णय गर्ने रहेछन्। त्यो पनि मान्छे हेरेर के गरेर एकजना त्यो दुईजनामध्ये एकजना कहाँ छन्? अमेरिकामा छन्, एकजना इन्डियामा छन्, दुईजना। ती दुईजनाले डिसिजन गर्ने, अहिलेसम्म डिसिजन गरेको रहेछन्। हेर्नुहोस् अब यस्तो माहौल भयो भने त, र यहाँनिर 40,000 कतिलाई नागरिकता दिने कुरा गर्दैछ नि, कति 4 लाख कि 40,000 भन्दै थिए दिनु पऱ्यो भनेर जुन दुर्गा प्रसादले उठाइरहेको थियो नि तिब्बतीहरूलाई। यो सबै कुरा चाँजो पाँजो मिल्ने हो भने त एक वर्षभित्रमा दलाई लामाको उत्तर के अरे पुनर्जन्म नेपालको यो पहाडी भेगमा कति भयो भनेर समाचार सुन्नुभयो भने आश्चर्य मान्नु हुँदैन। तर त्यो कुरा म विजय मिश्रले बुझिसकेको छु भनेदेखि चाइनाले नबुझेको होला। चाइनाले हातमा दही जमाएर बस्छ। चाइनाले दलाई लामाको पुनर्जन्म भइसक्यो भने अर्को घोषणा गराइसकेको छ उहाँ तिब्बतमा, उनीहरूले त्यसलाई आफ्नो क्याप्चरमा लिइसकेका छन्। तर दलाई लामाले मान्दैन त्यसलाई। दलाई लामाले अर्को हुन्छ अब त्यहाँ, अनि त्यो हो कि नेपालमा जन्मेको हो कि त्यो हो भन्ने कुरा यहाँ कम्युनिस्ट हुन्छ र यहाँ के द्वन्द्वको शिकार हुँदैन यहाँनिर नि। बिचरा चाइना भनेर मलाई मन लागिरहेको थियो कि अहिले त।
आखिर हाम्रो छिमेकी हो नि त। अब यस्तो अवस्थामा यसको बारेमा म थप अनुसन्धान गर्दैछु तपाईँलाई, हेर्नुहोस् है। म तिनीहरूको पद सद कहाँ हुन्छ त्यो पनि म बताइदिन सक्छु, किनभने यो यस मास्टर प्लान हुँदो रहेछ क्या, भित्रको डिजाइन हुँदा पनि महा डिजाइन हुन्छ नि, त्यो हुन्छ। तपाईँलाई अस्ति पनि मैले भनेको थिएँ, धेरै चौचौ गऱ्यो भने नेताहरूले, अहिले पार्टीका नेताहरूले मलाई फेरि अझै चाहियो भनेर एउटा सानो भाग, एउटा जब एक थान प्रधानमन्त्रीको लागि देशै गुमाउनु बेर लाउँदैन यिनीहरूले भन्दैछु नि म। तराईलाई इन्डियातिर गाभिदिएर, पहाडी भाग र तिब्बतलाई बनाइदिएर, यतातिर एउटा दलाई लामा जन्माइदिएर, पूर्व जन्माइदिएर, त्यो बनाइदिएर अर्को यसको भन्ने दक्षिण एसियामै धेरै नक्सा चेन्ज हुँदैछ भन्छ नि देशहरूको। भारतै टुक्रिन्छ भन्ने मान्छेले हल्ला गर्दैछन् होइन, भन्नु न। चिकन नेकको कुरा, चिकन नेक पनि हेरेर आएको म, हेर्नुहोस्। यी सबै कुरा म हेर्न किन कम्ती त्यहीँ गएर त्यहाँको भावना भन्न सकौँ भनेर म चाहिँ एक हप्ता घुमेर आएँ। हेर्नुहोस्, तपाईँलाई भनेर गएको थिएँ म जाँदैछु हेर्नुहोस् भनेर। सबै हेरिसकेपछि मलाई के लाग्यो भनेदेखि नेपालमा अब खम्पा विद्रोह 2 को भदौ 24 गते कास्टिङ मात्रै थियो भन्छु म। अब खम्पा विद्रोह 2 को भदौ 24 गते कास्टिङ मात्रै थियो, फिल्म कुन दिन हुन्छ ठेगान छैन। त्यही भएर गड रिभोल्युसन 2 हुन्छ हुन्छ हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।